पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई घुडा टेकाउँदै पछार्दै सीआईबी र सेनाले पक्राउ गर्दै गिरेबन्धु टी स्टेट प्रकरणदेखि ठूला ठूला काण्डको फाइल खोलियो। रवि लामिछानेलाई फुलमालाका साथ छाड्ने सुशीला कार्कीको तयारी। गिरेबन्धु टी स्टेट जग्गा प्रकरणको फाइल खोल्ने गृहमन्त्रीद्वारा उजुरी आह्वान। संसद विघटन विरुद्धको रिट सर्वोच्च अदालतमा पेश। अदालत र सडक प्रयोग गर्ने रणनीतिमा एमाले। सुनकाण्डमा पक्राउ परेका कृष्णबहादुर महराको बयान। सञ्चार मन्त्री हुँदा बधाई दिन आएपछि चिनिया वाङलाई चिनेको हुँ। हर्क साम्पाङको पार्टीमा 5 पदाधिकारी, केन्द्रीय समितिमा 23 जना। माओवादीभित्र जेनजी रेड स्टाक फोर्स गठन। प्रचण्डलाई थप एक कार्यकाल अध्यक्ष बन्न दिने। पानी बाँड्न हिँडेका सुदन गुरुङले सरकार कब्जा गरेको स्वतन्त्र जेनजी नेपालको आरोप। बालेन शाहले गर्जिँदै भने एमाले काङ्ग्रेसका सबै तहका नेताहरूको सम्पत्ति सार्वजनिक हुनुपर्छ र हत्यारा भ्रष्टाचारी नेताहरूलाई कुनै हालतमा यो सरकारले पक्राउ गरेर देखाउनुपर्छ। तत्काललाई टारे ओलीले सङ्कट, राजीनामा माग्नेहरूलाई भने महाधिवेशनमा भेटौँला। ओली र लेखक विरुद्धको जाहेरी कसरी अगाडि बढाउने तयारी गर्दैछ प्रहरीले, यसबारे ठुलो खबर। मुलुकले खोजेको छ नयाँ नेतृत्व, रवि लामिछानेले मात्र पूरा गर्न सक्छन् भन्दै जेनजीहरूको चर्को नाराबाजी। हर्क साम्पाङ सहितका 3 दलसँग निर्वाचन आयोगले माग्यो थप कागजात। हत्यारा दलाल तथा देश बेच्ने लुटेराहरूलाई एक एक गर्दै भ्रष्टहरूलाई खोरमा जाग्ने भन्दै प्रधानमन्त्री सुशीला कार्कीदेखि गृहमन्त्री ओमप्रकाश अर्याल कडा एक्सनमा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझैँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। केपी शर्मा ओली र रमेश लेखकलाई घुडा टेकाउँदै पछार्दै सीआईबी र सेनाले पक्राउ गर्दै गरेको र गिरेबन्धु टी स्टेट प्रकरणदेखि ठूला ठूला काण्डको फाइल खोलिएको र रबिलाई फुलमालाका साथ सुशीला कार्कीले छाड्ने तयारी समेत गरेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, जेनजी आन्दोलनकारीमाथि दमन गरेकाले पक्राउ गर्ने कारबाही गर्नुपर्ने भन्दै मृतक परिवार तथा जेनजी अभियन्ता सुदन गुरुङले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्धको असोज 21मा प्रहरीमा जाहेरी समेत परे लगत्तै अहिले सीआईबी र सेनाले कडा एक्सन लिँदै कसरी उनीहरूलाई पक्राउ गरेर छाड्ने र ओली र लेखकलाई घुडा टेकाउँदै पछार्दै सीआईबी र सेनाले यति बेला लछार्दै खोरमा जाक्ने भनेको पनि प्रष्ट रूपले खुलेको छ। त्यस्तै काठमाडौँ प्रहरी परिसरले त्यो जाहेरी लिएर भदौ 23 र 24 गतेका घटना जाँचबुझका लागि गठित पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगमा समेत पठाएको थियो भने आयोगले पनि अब प्रहरीले कडा रूपले एक्सन लिनुपर्छ भनिदिएपछि अब प्रहरीले यति बेला उनीहरूलाई पक्राउ गर्ने तयारीमा रहेको छ भन्दै सीआईबी स्रोतका मनोज केसी तथा प्रमुखले समेत बताएको पनि खुल्नमा आएको छ। त्यस्तै गरी जाहेरीमा आन्दोलन दबाएको आरोपमा पक्राउ गरी कारबाही गर्न माग गरेका निवर्तमान प्रधानमन्त्री ओलीले भरतपुरको गुन्डुकमा एमाले आयोजना गरेको कार्यक्रममा कार्की नेतृत्वको आयोगबारेको टिप्पणी गर्दै भनेका थिए कि यो स्वीकार छैन, तपाईहरूले बुझ्नुहोस्, नेकपा एमालेलाई यो नक्कली आयोग मन्जुर छैन भन्दै यति बेला आक्रोश समेत देखाएका थिए। एमाले अध्यक्ष ओलीले कार्की नेतृत्वको आयोगबारे टिप्पणी गरेकै दिन उनी सम्बन्धी जाहेरी प्रहरीमै फिर्ता समेत गरिएको पनि बताएको थियो भने सुरक्षा प्रमुखहरूले संयमित भएर अघि बढ्न र सरकारलाई परामर्श दिइरहेको अवस्थामा आयोगले ओली र लेखक विरुद्धको जाहेरी फिर्ता गरेपछि सरकारबाट प्रक्रिया कसरी अघि बढ्छ भन्ने विषयमा चर्चा परिचर्चा समेत भइरहेको थियो। यही लगतै असोज 20 गते साँझ सिंहदरबारमा गृहमन्त्री ओमप्रकाश अर्याल र राति बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीसँगको छलफलमा नेपाल प्रहरीका महानिरीक्षक चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान आयोगका प्रमुख टेकेन्द्र कार्कीले निवर्तमान प्रधानमन्त्री ओली र निवर्तमान गृहमन्त्री रमेश लेखक लगायतलाई तत्काल पक्राउ गर्दा मुठभेडको स्थिति निम्तिन सक्ने भन्दै सचेत गराएका थिए। त्यसपछि उनी विरुद्धको जाहेरी प्रहरीले दर्ता गरिसकेको छ भनेर आयोगमा समेत पठाएको थियो र दर्ता गरेको जाहेरीमा अब प्रहरीले कडा एक्सन लिने र ओली र लेखकलाई पक्राउ गरेर देखाउने यति बेला आयोगले फौजदारी घटनाको विस्तृत अनुसन्धान गरी अभियोजन समेत गर्ने कार्य अगाडि बढाएको पनि प्रष्ट रूपले बताएको छ। त्यसैगरी अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले गृहबन्धु टी स्टेटको जग्गा प्रकरण सम्बन्धी फाइल खोल्नका लागि उजुरी दिन आह्वान पनि गरेका छन्। सिंहदरबार परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री अर्यालले नागरिकहरूले उठाउँदै आएका यस्ता प्रकरणका फाइल खोल्नका लागि पीडितहरूले उजुरी दिनुपर्ने प्रष्ट रूपले बताउँदै गरेका छन् र मन्त्री आफै उजुरी हाल्दै हिँड्न नमिल्ने र लिखित रूपमा राज्य संयमित उजुरी आए मात्रै प्रक्रिया अगाडि बढ्ने उनको भनाइरहेको छ र गृहमन्त्री अर्यालका अनुसार देश अब आदेशलाई नभई कानुनले चलिरहेको छ।
उनले भइरहेको कानुन कार्यान्वयन हुने र कसैले पनि त्यसमा हस्तक्षेप नगर्ने जिकिर समेत गरेका छन् भने उनका अनुसार राज्य संयन्त्रले कुनै पनि पूर्वाग्रह नराखी कानुन प्रमाण र उजुरी हेरेर काम गर्नेछ उनले प्रश्न पारेका छन् र पहिले आदेशलाई हुन्थ्यो, अहिले कानुनले हुन्छ, जे हुन्छ कानुन बमोजिम हुन्छ, भइरहेको कानुन कार्यान्वयन हुन्छ, हस्तक्षेप कतै पनि हुँदैन, कानुनले आफ्नो कार्य लिन्छ, अब बडो आरोग्यिक बेमा हुन्छ, कुनै पूर्वाग्रह राखेर पनि हुँदैन, प्रमाण हेरिन्छ, कानुन हेरिन्छ, उजुरी हेरिन्छ, हाम्रा संयन्त्रहरूले त्यति हेरेर काम गर्छन्, जहाँ प्रमाण छ, जहाँ कानुनले ठाउँ दिन्छ त्यहीँ रिजल्ट देखिन्छ, यो सुशासनको मान्यता नै हो र फरेन्सिक कानुनी आधार प्रमाण चाहिन्छ, राज्य संयन्त्र त्यसै गरी चल्नुपर्छ भन्दै उनले प्रश्न समेत पारेका छन् र उनले गिरिबन्धु टी स्टेट जग्गा प्रकरणदेखि सुनकाण्डदेखि ठुला ठुला काण्डहरूको प्रकरणमा फाइल समेत खोलिने समेत यति बेला प्रष्ट रूपले बताइरहेका छन् र उनले कानुनको अघि सबै समान रहेको र गल्ती गर्ने सबै सजायको भागीदार हुनुपर्ने तथा राम्रो काम गर्ने पुरस्कृत हुनुपर्ने पनि बताएका छन् भने उनले गिरिबन्धु लगायतका प्रकरणमा अख्तियार वा प्रहरी प्रशासन मार्फत उजुरी आउनुपर्नेमा जोड दिएको पनि बताएका छन् भने उनले मन्त्रीले उजुरी हाल्दै हिँड्दैनमा यो अपेक्षा नगर्नुहोला, तर पीडितले बैना दिनुभएको छ, बैना सङ्कलन गरियोस्, त्यही बैना सायद घुसका लागि प्रयोग हुने भएको हो कि त्यही बैना मार्फतको पैसा निर्णय गराउने कुरामा खर्च गरियो कि उनीहरूले गरेको भ्रष्टाचारको आधारमा सबै प्रमाणहरू बाहिर ल्याउने यति बेला सीआईबी स्रोतदेखि यति बेला गृहमन्त्री ओमप्रकाश अर्यालले प्रष्ट रूपले बताएको पनि खुल्नमा आएको छ। त्यसैगरी सर्वोच्च अदालतमा संसद विघटन विरुद्धको रिट पेश समेत भएको छ भने अदालतमा मंगलबार 5वटा रिट पेश भएको पनि बताइएको छ। वर्तमान सरकार काम चलाउ भन्दै आएको र दीर्घकालीन असर पर्ने कुनै पनि कार्य नगर्नु नगराउनु भन्दै रिट पेश भएको अभिव्यक्ता कीर्तिनाथ शर्मा पौडेलले जानकारी पनि दिएका छन् भने जेन्जी आन्दोलनपछि नयाँ प्रधानमन्त्री बनेकी सुशीला कार्की सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरेर फागुन 21 मा मध्यावधि निर्वाचन घोषणा समेत गरेका छन् भने सबै रिट अध्यावनका क्रममा रहेको सर्वोच्च प्रशासनले प्रष्ट रूपले बताएको पनि खुल्नमा आएको छ। त्यसैगरी संसद विघटन विरुद्धको रिट सर्वोच्च अदालतमा पेश र अदालतमा सडकदेखि सबै ठाउँमा जाने यति बेला एमालेको सबै रणनीति समेत रहेको हुन सक्ने आशंका समेत गरिएको पनि यति बेला प्रष्ट रूपले बताइएको। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गर्जिँदै भने एमाले काङ्ग्रेसको सबै तहका नेताहरूको सम्पत्ति सार्वजनिक हुनुपर्छ र सबै भ्रष्टाचारी दलालहरूलाई एक एक गर्दै खोरमा जाग्नुपर्छ भन्दै कडा रूपले एक्सन लिन यति बेला काङ्ग्रेस एमालेका कार्यकर्ताहरूलाई चेतावनी दिँदै हत्यारा दलालहरूलाई एक एक गर्दै भ्रष्टहरूलाई खोरमा जाग्न प्रधानमन्त्री सुशीला कार्कीदेखि गृहमन्त्री ओमप्रकाश अर्याललाई कडा एक्सन लिन आग्रह समेत गरेको पनि बताएका छन्। त्यसैगरी भदौ 23 र 24 पछि भएको जेन्जी आन्दोलनपछि देशले अभिभावकविहीनकै रूपमा समेत पाएको थियो भने अभिभावकको रूपमा अहिले सुशीला कार्की नेतृत्वविहीन समेत भएका कारण र हुन नदिनका लागि पनि रविलाई तत्काल थुनाबाट मुक्त गर्नुपर्छ भन्ने आक्रोशमा यति बेला जेन्जी कार्यकर्ताहरू सडकमा उत्रिने चेतावनी पनि दिएको पनि बताएको छ भने रवि कुनै पनि विदेशीहरूको इसारामा बनेका होइनन् रछन् भन्ने कुरा पनि अहिलेका जेन्जी आन्दोलनहरूले देखाएको छ भने जेन्जीमा पनि विभिन्न खालका मानिसहरू आए पनि तर यसमा नेतृत्व गर्न सक्ने कोही पनि देखिएन। रवि लामिछानेले गरेको नेतृत्व भए सर्वोच्च अदालत सिंहदरबारका नेपालका सरकारी भवनहरू जल्न दिने थिएनन्, उनलाई नेपालको राष्ट्रियता सम्पत्तिप्रति माया थियो भन्दै बताएको छ भने यो सम्पत्ति नाश गर्न हुँदैन भन्ने उनको भावना थियो। त्यो कुरा अहिले आएर अदालत, प्रहरी, सेना सबैले बुझे जति सक्दो चाँडो रविलाई जेलमुक्त गरी नेतृत्व दिन पर्ने काम अगाडि बढाउनु पर्छ, नत्र भने अवस्था गम्भीर हुनेछ। विदेशी शक्तिहरू धेरै खेल्न आइरहेका छन् र नेपाल द्वन्द्वमा फस्नेछ भन्दै यति बेला जेन्जी कार्यकर्ताहरूले बताउने गरेको पनि खुल्नमा आएको छ भने रवि लामिछानेलाई पहिलाको सरकार तथा ओली सरकारले राजनीतिक षड्यन्त्र साधेर उनीमाथि प्रतिशोधमाथि प्रतिशोध साधेर उनलाई जेलभित्रै सडाउनेदेखि मार्नेसम्म योजना बनाएका कारण उनलाई जेलमै सडाएको सबैले प्रष्ट रूपमा देख्नु भएको छ। अहिलेको सरकार अर्थात् प्रधानमन्त्री सुशीला कार्कीलाई म के भन्न चाहन्छु भन्दै लाखौं जेन्जीकर्ताहरूले भन्ने गरेका छन् कि रवि लामिछानेलाई तत्काल छुटाएर गृहमन्त्रीदेखि ठूलो पदमा समेत राख्नुपर्नेछ भन्दै बताइएको छ। त्यसैगरी भदौ 23 को जेन्जी आन्दोलनपछि पानी बाँड्न गएका भनेर विदेशी एजेन्सीहरूको संस्कास्पद एजेन्डाका रूपमा काम गर्ने व्यक्तिले अन्तरिम सरकार आन्दोलनका उपलब्धि कब्जा गर्न खोजेको भन्दै स्वतन्त्र जेन्जी समूहले आपत्ति समेत जनाएको छ र स्वतन्त्र जेन्जी समूहका संयोजक तथा आन्दोलनको घाइते समेत रहेका रूपेन्द्र दाहालले वक्तव्य जारी गर्दै वास्तविक जेन्जीहरूलाई ओझेलमा पारेर सुदन गुरुङ जस्ता आइजिएनजिओ र विदेशी दूतावासबाट परिचालित अदृश्य शक्तिले शक्ति स्वाधीनता र संविधानमाथि नै हमला गर्न खोजेको आरोप समेत लगाएका छन् र स्वतन्त्र जेन्जी समूहले विदेशी शक्तिले अन्तरिम सरकार चलाउन थालेको भन्दै यस विरुद्ध स्वतन्त्र जेन्जी समूह नेपालले कार्तिक 15 मा आन्दोलन घोषणा गरेर वक्तव्यमा उल्लेख समेत गरेको पनि बताइएको छ भने सुदन गुरुङको मनपरी र सरकारको लाचारी विरुद्ध आन्दोलन घोषणा गरेको उनले प्रश्न रूपले बताएका पनि खुल्नमा आएको पनि बताइएको छ। त्यसैगरी नेकपा माओवादी केन्द्र निकट जेनजीको जेनजी रेड स्टाक फोर्स गठन समेत गरेको पनि बताएको छ भने यो स्टाक फोर्सको नेतृत्व लिएका छन् कि अखिल क्रान्तिकारीकी केन्द्रीय सदस्य स्मृति तिमिल्सिनाले। तिमिल्सिनाका अनुसार अहिलेसम्म 40 जिल्लामा स्टाक फोर्स संयोजक तोकिसकेको छ भने बाँकी जिल्लामा तोक्ने काम तीव्र रूपले अगाडि बढाइएको छ भने माओवादी केन्द्रभित्र व्यक्तिवादी प्रतिवृत्ति चरम रूपमा हावी भएको तिमिल्सिनाको प्रश्न रूपमा बुझाइ छ। चाकरी गर्नेहरूलाई मात्रै अवसर दिएर पार्टी नै कब्जा गर्न खोज्नेहरूबाट जोगाउन आफूहरूले अभियान चलाएको पनि बताएकी छन् भने बरु पार्टी सकियोस् तर पद छाड्ने कोही पनि तयार भएनन्। 20औं वर्षदेखि हाँके पनि अन्तिममा उनीहरू एमाले र काङ्ग्रेस जस्ता बने, तिमिल्सिनाले भनिन्। यो बीचमा हामीले केही न केही काम गर्दै पनि थियौँ। पार्टीमा नेताको विरुद्धमा कसैले केही बोल्न पनि पाएको थिएन भने अब हामी चर्को रूपमा आन्दोलनका रूपमा बोल्नेछौँ। यही कारण हामीले रेड स्टाक फोर्स गठन समेत गरिसकेका छौँ भन्दै प्रश्न रूपमा बताएकी छन् भने स्टाक फोर्सले दुई चारवटा काम गर्ने तिमिल्सिनाले बताएकी छन् भने एउटाले माओवादीले 17,000 मारेको भन्ने गलत भावले जनतामाझ पुगेर चिन्ने उनले भनेकी छन्। हजारौं निहत्या जनता र राज्य पक्षले दमन गर्दा मारिएका हुन्। यो भाष्य चिर्न IT सेलले समेत काम गर्ने उनको भनाइ समेत रहेको पनि बताएको छ भने दोस्रो गाउँ गाउँमा रेड स्टाक फोर्स बनाएर जनताका कुरा सुन्ने, तेस्रो पार्टीलाई पुनर्संरचनामा लैजाने, अब एक कार्यकाल अझै प्रचण्डलाई पार्टी चलाउन दिने र त्यसपछि शीर्ष नेताहरूलाई विदा गर्ने उनको भनाइ समेत रहेको छ भन्दै खुल्नमा आएको छ। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिले भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।